फेरि इन्डियाको पेट्रोल यो बाइकमा हाल्न मिल्दैन भनेर चला देखेर म पागल भएँ। हर्न हानेको छ, हानेको छ, हानेको छ।
नेपाल से।
प्यारी दीदी, मेरी अच्छी दीदी।
मैं नेपाल से हूँ ना, मेरे पास पैसे ही नहीं है।
त्यो चाहिँ मरेपछि मान्छेको त्यो खरानी बाँकी हुन्छ नि, जुन बगाउन आउनुहुन्छ कति।
के के नै भएको जस्तो क्या, के के नै भएको जस्तो गरेर सातो जाने गरेर हेऱ्यो भने लास्टमा केही न केही।
Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ हाम्रो राइडको डे 3 भइसक्यो अनि हामी चाहिँ अहिले छौँ कहाँ भन्दाखेरि महेन्द्रनगरमा। अनि हिजो बेलुका महेन्द्रनगर आएर बसेको, यतातिर पानी परेर त्यति धेरै गर्मी त छैन, ठिक ठिकै छ। अनि आजदेखि हाम्रो राइड स्टार्ट हुन्छ फाइनली। आज चाहिँ म सोलो राइड गर्नेवाला छु। सबैजना चाहिँ गाडीमा जानुहुन्छ, म एक्लै यो बाइक लिएर जानु लागेको होइन। अनि अर्को के प्रब्लम आयो भन्दाखेरि इन्डियाको पेट्रोल यो बाइकमा हाल्न मिल्दैन भनेर कम्पनीले फोन गर्नुभएको छ होइन। मैले फोन गरेको थिएँ उता, म यता यसरी जाँदैछु भनेर। यदि तिमीले इन्डियाको पेट्रोल हाल्यौ भने तिमीले कुनै पनि चिज क्लेम गर्न पाउँदैनौ भन्नुभएको छ। त्यो इन्डियाको पेट्रोलमा चाहिँ इथानोल के अरे इथानोल, त्यो के मिक्स हुँदो रहेछ क्या, त्यो चाहिँ धेरै हुने भएको भएर हाम्रो बाइकमा युज गर्न मिल्दैन अरे।
इथानल।
अनि अब हामीले पेट्रोल कसरी म्यानेज गर्ने, के गर्ने, केही पनि आइडिया छैन अहिलेसम्म। मैले त अब थाहा नै नभइकन आफूले पर्मिट बनाएर आएँ, पछि चाहिँ अब आफ्नो बाइक छ पर्मिट बनाएँ अनि बनाएर निस्किहालेँ। अनि अहिले यहाँ आइसकेपछि थाहा भयो कि उताबाट पनि फोन गर्नुभयो पेट्रोल हाल्न मिल्दैन। अब के गर्ने कसो गर्ने भनेर एकछिनमा प्लान गर्छौँ। अहिले चाहिँ हामी होटलबाट चेकआउट गरेर पनि निस्किसक्यौँ। सब सामानहरू उतापट्टि अर्कै ठाउँमा लगेर राख्ने अनि एउटा बाइक पनि हामी यहीँ छोड्छौँ। अनि यो बाइक मात्रै लिएर जाने अनि के के गर्नु छ अहिले सब चिज उतै गएर गरौँ ल। अब चाहिँ हामी यहाँ होटलबाट निस्किन लाग्यौँ।
हामीले चाहिँ अहिले पेट्रोलको लागि भाँडो किनेर ल्याइसक्यौँ, यहाँ पछाडि बोक्दैछ, खै लान पाउँछ पाउँदैन थाहा छैन, कता जाने रे। हामीले चाहिँ चेकिङ गरेर पनि अगाडि आइसक्यौँ। अनि दाईहरू त्यसरी हिँडेर आउँदै हुनुहुन्छ सबजना। अनि अब पेट्रोल के गर्ने भनेर चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन हाम्रो चाहिँ। अब बाइकमा बाँध्नुपर्ने हुन्छ सामानहरू। बोर्डर क्रस गरिसक्यौँ भन्दा पनि हुन्छ, यतापट्टि पनि खै यतापट्टि चाहिँ के गर्न मिल्छ मिल्दैन, के गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। अनि अगाडितिर डकुमेन्टहरू देखाएर आइसक्यौँ। अनि सामानहरू निकाल्न राख्न झ्याउ हुन्छ भनेर हामीले चाहिँ गाडीमा हालेको छौँ। यो चाहिँ बनबासा बोर्डर हो, बनबसा, बनबासा होइन चाहिँ बनबसा बोर्डर रहेछ। बोर्डर क्रस गरियो। पानी परिरहेको छ तैपनि कति गर्मी छ भनेर मलाई मात्रै थाहा छ। यो ठाउँ चाहिँ हामी अस्ति आउँदा पनि आएको थियौँ है। अनि हो नानक मक्ता
उता जाने, उता गएको थियो होला अस्ति नै हामी।
हामी त्यतापट्टि साइडमा गएको थियौँ क्या, माथि त्यो ऊ पनि हेर्न गएको थियौँ होइन, के थियो हामी राफ्टिङ गरेको कहाँ हो अरे, यहीँ माथि गएको थियौँ क्या।
के अरे? उतापट्टि हो।
अनि अहिले चाहिँ हामी यो साइड जाँदैछौँ। कस्तो भोक लागिसक्यो, केही थाहा छैन मैले अहिलेसम्म यार। यताको मान्छेलाई त कति मजा साथीहरू, हेलमेट नि लाउँदैनन्, तिनजना नि हिँड्छन् यसरी, कति आनन्द छ हो हेर्नु त। यहाँबाट नैनीताल जम्मा 75 किलोमिटर, कति बजा होला नि, कस्तो पागल होला यार, कस्तो हर्न बजाउँदै गर्छ। यहाँबाट त नैनीताल जम्मा 75 किलोमिटर मात्र रहेछ,
यहाँ त इन्डियामा त यस्तै हो साथी,
पागल हुने है।
नो सेन्स, भिजिरहने अलग
हेर ऊ दिमागै छैन मान्छेहरूको।
भिजिरहने हो।
ल कति हर्न बजाउँछ यार, पुलिसलाई पनि हर्न बजा। मलाई पेट्रोलले गरेर अलिक झ्याउ भयो क्या, नत्र भने त म यतातिर कति टाइम घुम्दाहरूले कहाँ कहाँ लैजाने भन्नुभयो। आदि कैलाशको लागि पनि कुरा गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ जाँदैछौँ होइन। अनि मेरो साथीलाई चाहिँ यहाँ इन्डियन साथीहरूले बाइक चलाएको गाडी चलाएको केही पनि मन पर्दैन क्या, किनकि उहाँहरूले हर्न बजाएको बजाइ बजाएको बजाइ गर्नुहुन्छ। अनि उसलाई यस्तो रिस उठ्दो रहेछ, यस्तो रिस उठ्दो रहेछ। अनि कराइरहेको छ पछाडि बसेर। हाम्रो नेपालमा आएको बेलामा हामीले यिनीहरूलाई यस्तो गर्छौँ, हामीलाई कस्तो गर्छन् भन्छ, तर यिनीहरूले सबैलाई यस्तै गर्ने हो, हामीलाई मात्रै, हामीलाई गरे होइन नि त। उसले चाहिँ हामीलाई मात्रै यस्तो गर्छ भन्ने सोचिरहेको। खासमा त आज मेरो राइड सोलो थियो, तर अहिले एकछिन मेरो चाहिँ पेट्रोलले गरेर भद्रगोल भइरहेको छ। ल हामी चाहिँ यता कहाँ आइपुगिसक्यौँ है, कहाँ अरे रुद्रपुर पुग्न पुग्न लागिसक्यो होला। कताबाट जाने पनि केही आइडिया छैन। दाइ अगाडि हिँडिराख्नु भयो, दाइलाई मात्रै फलो गरिरहेको छु। हो इन्डियामा चाहिँ यस्तो हुन्छ क्या, एउटा टोल गेट पास जस्तो हुन्छ होइन, यस्तो हुन्छ। अब सबै एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा कतिवटा गेट छ होइन, अनि त्योबाट पैसा तिर्दै छिर्दै हिँड्दै गर्नुपर्ने हुन्छ। अनि बाइकको लागि चाहिँ पर्दैन।
अझ सामान यसो बाँधिदिने यार, अझ सामान यसो बाँधिदिने यार।
हामी चाहिँ अहिले कति बज्यो थाहा छैन है, बिहानको केही खानेकुरा खान लाग्दैछौँ। अनि आमामा यहाँको मान्छेलाई चला देखेर म पागल भएँ। हर्न हानेको छ, हानेको छ, हानेको छ, रिस उठिसक्यो, दिमाग तातिसक्यो है।
अनि यताबाट आएको छ, यताबाट आएको छ, यताबाट आएको छ, कुन चाहिँलाई गएर हानिदिन्छ जस्तो क्या होइन।
है नहन हान्ने हरन त्यहाँ।
मान्छेहरूले भन्थे इन्डियामा गयो भने यस्तै पारा देखाउँछन् भन्थे, कोही कोही बेला हो जस्तो लाउने क्या उनीहरूले, तर हामी भनेर हर्न हाने होइन कि, जसलाई पनि हानेको छ हानेको छ। म त पारै त्यस्तै क्या, कस्तो झ्याउ लाग्यो है।
पारै त्यही हो त्यहाँको।
अब हामी केही खान्छौँ। अनि आज चाहिँ मेरो एकदम बिजोग हुनेवाला छ पेट्रोल। अब योवाला पेट्रोल पाइँदैन अरे, यहीँ लेखेको छ। अब पुरै नहाल्ने भनेर लेखिसकेपछि नि अब कि बाइक छोड्नु पर्यो कि हाल्न पर्यो।
नभएको चाहिँ के गर्ने र?
अब के गर्ने, सल्लाह गर्छौँ बसेर, केही खान्छौँ। अब चाहिँ नत्र भने फेल हुने बेला बस्यो। भाइरस दाइले धरानबाट आएदेखि खाना खानु भएको छैन क्या। भाइरस दाइलाई गाडी त्यतिको लाग्दैछ, किन खानुहुन्न तपाईँ चाहिँ?
अब अहिले पनि समोसा हान्ने हो।
भात नखाने? गाह्रो भएको गाडीमा?
गाडीमा हिँड्दा रुच्दैन क्या मलाई।
जाम जाम भोक लागिसक्यो, यो भ्लगको चक्करमा मलाई दिमाग खराब भइसक्यो।
बिचरा उसलाई यस्तो रिस उठिरहेको छ कि।
किन
रोकेर टन्न खानेकुराहरू खायौँ मस्तसँग अगाउनी गरेर है। कति बेरपछि रोकेर खाएको अनि यस्तो मजा भयो। अनि जे हेऱ्यो त्यही के अरे छोले भटुरे त्यस्तो त्यस्तो खाएको कस्तो मिठो भयो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि यहाँ सँगसँगै दाईहरू साइडमा हुनुहुन्छ अनि म यतापट्टि बसिरहेको छु। क्या मजा आइरहेको छ जानको लागि, मलाई क्या मजा आइरहेको छ अहिले चाहिँ एक्लै एक्लै जानको लागि। सकेसम्म पुग्यो सही, कहाँसम्म बाइक जान्छ, कहाँसम्म बाइक लिएर जान्छौँ हेरौँ। अब यो बाइक लिएर चाहिँ धेरै घुम्दैनौँ होला सायद। सकेसम्म चाहिँ मलाई बाइकमै घुम्न मन छ क्या, मलाई त्यति धेरै गाडीमा घुम्न मन छैन। अब हरिद्वारमा 200 किलोमिटर बाँकी रहेछ, त्यहाँ देखिरहेको छ 200 किलोमिटर। सबजनाले मलाई त हेर्दै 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 जानु हो खै के अजिब देख्नुभयो। तर बाइक नयाँ अनि यहाँ त यो बाइक हुँदैन नि त, त्यो भएर पनि होला। 450 छैन नि त यता, कुन चाहिँ बाइक रहेछ यो भनेर हेर्नुभयो पक्कै पनि। यति मजा लागिरहेको छ नि, यति मजा लागिरहेको छ नि मलाई यसरी बाइकमा हिँड्नको लागि। यस्तो हुन्छ नि तपाईँहरूलाई फिलिङ सेयर गर्नै सक्दिनँ क्या म, यस्तो मजा आइरहेको छ होइन एक्लै रोडमा बाबासँग आफूलाई जतिको मन लाग्यो त्यतिको स्पिडमा बाइक कुदाएर हिँड्न पाउँदा है कसलाई खुसी लाग्दैन र। मलाई चाहिँ एकदम आनन्द आइरहेको छ। अनि सँगसँगै मैले पहिलातिरको मान्छेहरूले भनेको सुन्थेँ क्या, काशी जाने हो काशी भन्थ्यो नि, त्यही काशी होला, आइपुग्न आइपुग्न रहेछ, अब 29 किलोमिटरमा काशी छ अरे, पहिला पहिला सुन्थेँ क्या, काशी जाने हो घुम्नलाई, काशी गएपछि पो स्वर्ग जानु पाइन्छ भन्नुहुन्थ्यो। ला म त अहिले आइसकेँ काशी पनि, गर्मीले म जान सक्दिनँ होला भन्नु सोचेको थिएँ। अहिले त चिसो चिसो छ, एउटा विन्ड सिटर लगायो भने नि ठिक्क धानिरहेको छ। तर कोही कोहीको बेला चाहिँ रेनकोट लाउनु परेको छ पानीले गरेर। हाँस्दै हाँस्दै हिँडौँ कि क्या, भित्रदेखि मलाई त्यस्तो फिल भइरहेको क्या, हाँस्दै हाँस्दै क्या के के नै पाएको जस्तो फिल भएको क्या, गर्दै हिँड्छु मलाई त्यस्तो रमाइलो लाग्छ क्या यसरी हिँड्न। अझै साथीहरू यहाँ चिच्चाउनु मिल्ने साथीहरू भए भए इन्टरकममा कराउँदै हिँड्न कति मजा आउँछ। अब काशी चाहिँ यहाँबाट राइट साइड जानुपर्ने रहेछ, यताबाट हरिद्वार जानको लागि सिधै नै। हामी काशी गएनौँ, अब हरिद्वारपट्टि लागिसक्यौँ। रोडभरि पानी रहेछ, मैले त पानीमा लिएर आएको त पुरै यहाँ माथि हिपसम्म पानी आयो। हेत्तेरिका।
ल अहिले चाहिँ पानी पर्न थाल्यो, अहिले ठुलै पर्ला जस्तो लाग्यो। अनि मैले चाहिँ निकालेर अनि रेनकोट लगाएँ। अब फेरि अब सबैजना गाडीमा बस्छन्, म चाहिँ यहाँ बस्छु। मेरो बाइकको हालत यस्तो छ।
मैले सक्दिनँ जान।
रेनकोट पनि लगाइसकेँ। अनि उनीहरू पछाडि छन्, सब चिज उनीहरूलाई राख्न दिएँ। अनि म चाहिँ फेरि सुई सुई बाइकमै आएँ। बाइकमा आउन मजा आउँछ कि मलाई, मजा आउँथ्यो। पवित्र नगर हरिद्वार, हरिद्वार जाँदैछौँ। अब हरिद्वार लगभग 100+ किलोमिटर बाँकी नै छ है। अघि नै रेनकोट लगाए त झन् मजा हुन्थ्यो, तल चाहिँ लगाइनँ मैले, माथि मात्रै लगाएको। सब चिज सामान प्याक गरिदिइसकेँ, त्यही भएर पनि मलाई आनन्द छ। गोप्रो मात्रै यहाँ बाहिर छ भिज्ने ठाउँमा, नत्र भने त केही छैन भिज्ने ठाउँमा। यो बाटो त कति देखाउनु छ, एउटै बाटो हिँडेको छ हिँडेको छ हिँडेको छ, सेम सेम बाटो मात्रै छ। त्यही भएर मैले यस्तोमा आएपछि जता हेऱ्यो नि उस्तै हुन्छ नि त, एउटै चिज हुन्छ नि त, बाटै हुन्छ बाटै हुन्छ बाटै हुन्छ, राम्रो बाटो ए राम्रो राम्रो बाटो मात्रै हुन्छ नि त, त्यस्तो केही हुन्न स्पेसल। अनि त्यही भएर मैले चाहिँ के देखाऊँ के देखाऊँ हुन्छ क्या पिच रोडमा हिँडेको बेलामा चाहिँ अब उतैतिर गएर राम्रो राम्रो ठाउँ देखाउँछु हरिद्वार गएर। इन्डियाको यो साइड त कस्तो सबै नेपाल नेपाल जस्तै नै लाग्ने क्या, पुरै नै मलाई त नेपाल नै हो जस्तो लागिरहेको क्या। त्यस्तो इन्डिया जस्तो केही पनि छैन, सबै नेपाल सेम नै नेपाल जस्तै छ। बाटो पनि बिग्रिरह, बनाउँदै गरेको छन् बाटोहरू नि।
होइन, धेरै चिजहरू कस्तो नेपाल नेपाल जस्तै हुने क्या। यसरी त कहाँ भयो त, साइड लाइटै नबालिकन हच्चच कुदाएर कहाँ जाने हामी, कता हो यता? ए ल साथी हो, हामी चाहिँ अब ऋषिकेश लेखा ठाउँ। ओ शिवले क्या त्यहाँ उयो हेर त, त्रिशुल बवाल रहेछ बवाल। अब यहाँबाट चाहिँ आइसक्यो जस्तो छ ठाउँहरू, अलिअलि राम्रो राम्रो देखिन लागिरहेको छ। औ यहाँ पुलिसहरू पनि, पुलिसको अगाडि त यस्तो मिरर सिरर नहाली बसिछन्। ऋषिकेश 23 किलोमिटर बाँकी छ अनि बद्रीनाथ 318 किलोमिटर। ओ my God, अब त हामी ऋषिकेश पुग्न लागिसक्यो जस्तो छ। ओ my God, के हो यो? वाउ, हरिद्वारको ड्याम त आइसक्यो भनेपछि हरिद्वार नै आइपुग्यो होला नि अब त्यति भएपछि। भिआइपी घाट। हे भगवान्को मन्दिर कत्रो बनायो, भगवान् रक्षा गर्नु होला। वाउ, कति राम्रो ठाउँ हो। ओ my God, कस्तो राम्रो ठाउँ हो यहाँ त। मेरो हालत चाहिँ यस्तो भएको छ। हामी चाहिँ हरिद्वार आइपुगिसक्यौँ अनि यहाँ पार्किङ गर्नुपर्ने रहेछ, पार्किङमा हालिसक्यौँ, उता गाडी हाल्दै हुनुहुन्छ, मैले यतापट्टि पार्किङमा राखेको छु। यहाँको मान्छेले हर्न बजाएर मेरो दिमाग खराब हुन्छ, के के नै भएको जस्तो क्या, के के नै भएको जस्तो गरेर सातो जाने गरेर हेऱ्यो भने लास्टमा केही न केही। अनि म एकछिन के भन्छन् तिनीहरूले बुझ्नलाई चाहिँ यहाँ बसिरहेको छु है। अब यहीँ राख्ने भन्छन् कि मेरो पछाडि लिएर जाने भन्छन्, मलाई थाहा छैन। अनि यस्तो बवाल ठाउँ रहेछ यार, मलाई भिडियोतिर त देखायो हो तर रियलमा झन् बवाल रहेछ क्या। अनि अब हामी एकछिन जान्छौँ होला हेर्न।
अहिले हरिद्वारमा छौँ है, अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ गङ्गा अहिले नुहाउने भनेको आज चाहिँ ननुहाउने, हामी फर्किँदा फेरि नुहाउँछौँ। अनि शिवजीको त्यहाँ ठुलो मूर्ति छ है, अनि यहाँ चाहिँ आरतीहरू हुने ठाउँ टन्नै छ है। अनि हामी चाहिँ आज उता घुमेर आउने भएर थोरै हेरेर मात्रै जाऊँ भनेर आएको। यहाँ चाहिँ 6 वर्षमा एकचोटि महाकुम्भ मेला पनि लाग्छ होइन। हिन्दू धर्मअनुसार चाहिँ, अब हाम्रो धर्मअनुसार चाहिँ आफूले पाप साफ गऱ्यो भने पाप पखाल्न भनेर आफूले अब धर्म कमाउनको लागि भनेर आउने ठाउँ हो यो चाहिँ होइन। अनि सँगसँगै हामीहरूको चाहिँ मरेपछि मान्छेको त्यो खरानी बाँकी हुन्छ नि जुन बगाउनलाई आउनुहुन्छ कति मान्छेहरू चाहिँ हरेक आफ्नो आस्था अनुसार आउँछन् होइन। अनि स्पेसल्ली भनेको चाहिँ त्यही हो, हाम्रो यहाँ त्यो यहाँ आएर बगाइदियो अस्तु के अस्तु बगायो भने चाहिँ स्वर्ग जान्छ अरे भन्ने भनाइ छ है हाम्रो धर्मअनुसार। अनि यो ठाउँ चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ, ऊ त्यताबाटै आउँदाखेरि बाटोबाट देखिरहेको थिएँ म, यता यता हेरेर आइरहेको थिएँ, अगाडि जेसिबी आइरहेको थियो, मलाई कस्तो डर लागेर कस्तो तातो गयो है। अनि यहाँ अहिले नुहायो भने उता जान सकिन्न होला जस्तो लागेन, कस्तो नुहाउन पनि मन लागिरहेको छ। अब दाइहरूले अहिले हतार हतार भयो भन्नुभयो, हामी एकछिन यहाँ घुम्छौँ अनि त्यसपछि फेरि उता ऋषिकेशतिर जान्छौँ। मेन गेटनिर पुग्न लागिसक्यौँ। अनि यो भाइले चाहिँ मलाई कति गाली गरे गरे गर्छ क्या, गाली गरे गरे गर्छ, मलाई कति रिस उठ्छ। अनि मैले चाहिँ यहाँको भिडियो हेर्दा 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 त्यो गङ्गाकै किनारेवाला त मलाई कण्ठ हुन लागिसकेको थियो है। अनि यस्तो बवाल देखिन्छ क्या, हेर्नु ल। अनि शिव भगवान्को मूर्ति अनेक थरी सब चिज छ नि त यहाँ। अनि हाम्रो हिन्दू धर्म अनुसार, हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ यो गङ्गामा चाहिँ अमृत मिसिएको छ, अमृत मिसिएको छ भन्नुभएको थियो नि त। अनि त्यही भएर पनि स्पेसल भएको होला यो ठाउँहरू चाहिँ। आमामा, यहाँ त नुहाउने मान्छेको जात्रै रहेछ, हेर्नुहोस् त यहाँ। ओ my God, मान्छेहरू हेर्नु न हेर्नु, यत्रो प्याक, गर्मी भएर नै आउँछन् होला कोही कोही त। उतापट्टि त्यत्तिकै, यतापट्टि त्यत्तिकै। त्यो गङ्गा किनारेवाला म्युजिकमा बनाएको भिडियो त पुरै खाली हुन्थ्यो, यहाँ त के साह्रो मान्छे हो, मान्छे मान्छे मान्छे, यति पनि स्पेस छैन। अहिले त डर पो लाग्यो देख्दै। अनि हामीले चाहिँ खासमा खाएर आएको छौँ, त्यस्तो पूजा गर्ने उ गरेर आएको छैनौँ नि त आज। जहाँ हेऱ्यो त्यहीँ मान्छे यति धेरै, ओहो
जहाँ हेऱ्यो त्यहीँ पैसा माग्दो रहेछ भन।
जहाँ हेऱ्यो त्यहीँ पैसा, जहाँ हेऱ्यो त्यहीँ पैसा, जहाँ हेऱ्यो त्यहीँ पैसा माग्दो रहेछ नि। त्यो आरती गर्नको लागि चाहिँ 1100 रुपियाँ लाग्छ भन्नुभएको थियो। आरती हामी अहिले चाहिँ गर्दैनौँ। अनि अरूहरूको त बाइक त यहीँ अगाडि आएको त कसरी आयो? यहाँको मान्छेहरू चाहिँ आउँछ, यहाँको व्यापारीहरूको चाहिँ आउँदो रहेछ है।
हामी चाहिँ हातमुख धोएर टिका सिका लगाएर दर्शन गरेर पनि आइसक्यौँ है। अनि यहाँ चाहिँ जहाँ पनि यस्तै नै होला आजकल, जहाँ पनि पैसा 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 पैसा।
थोरै हो नि त, उता त 50 100।
हामीलाई झन् थाहा छैन नि त, यहाँको मान्छे आउनु भएको छ र हामीलाई अलिक सजिलो छ, दाइहरू आउनु भएको छ, नत्र भने त हामीलाई थाहा नै हुँदैन थियो। हामी त जति भने पनि दिनेवाला। यिनीहरू पनि यस्तै खाले हुन् कि। धन्न ऊ भाइ हामीसँगै आएर, ऊ भाइको नाम नि अङ्कित हो, हाम्रो अङ्कितको नाम नि अङ्कित हो है।
उसको नाम चाकु।
अँ चक्कु, उसको नाम चाहिँ चक्कु है। भाइले चाहिँ चाकु भन्नुहुन्छ, चक्कु।
होइन, इन्डियामा आइसकेपछि त नेपालमा भयो भने चाहिँ चक्कु हो क्या, अब
नाम बिगारिदिनु भयो यिनीहरूको।
अँ चाकु, चाकु।
इन्डियामा छिरौँ।
ल आजदेखि यसको नाम चाहिँ चाकु है इन्डियाभरि, किनकि अर्को भाइको नाम नि सेम सेम जुझ्ने भएर। गयो एकछिन दर्शन सर्शन गऱ्यौँ अनि पछि फर्केर आउँदा घुम्ने भनेर। अनि हामी ऋषिकेश पनि नबस्ने भयौँ। ऋषिकेशमा पनि अब यहाँ दुइटा त आउँदाखेरि घुमेर भ्याइन्छ नि त, अनि त्यही भएर अब हामी चाहिँ देवप्रयागमा गएर बस्छौँ। देवप्रयागमा पनि कस्तो कस्तो घुम्ने ठाउँ छ थाहा छैन, त्यहीँ गएपछि मात्रै देखाउँला। यो पनि मेरो फर्स्ट टाइम हो नि त, अनि मलाई पनि थाहा छैन, तपाईँहरूलाई कतिजनालाई थाहा होला, कमेन्ट गर्न सक्नुहुन्छ। अनि अहिले म त्यहाँ गइसकेपछि देखाउँछु। यहाँबाट 93 किलोमिटर मात्रै बाँकी रहेछ, त्यही भएर हामी उतै जाने भयौँ। अब यहाँबाट अगाडि लगाइसकेपछि एकदम राम्रो राम्रो ठाउँ छ है। बाटोदेखि आउँदै आउँदै म झन्डै उता हेर्दा हेर्दै बाइक चलाउन बिर्सिरहेको ठाउँ। हामी जाने भनेको ठाउँ चाहिँ भागीरथी र अलकनन्दाको सङ्गम भएको ठाउँमा बस्छौँ हामी। मलाई त्यो ठाउँमा बस्न कति धेरै मन थियो। हामी यहाँबाट गयो, यहाँ बस्यो भने त्यहाँ बस्न मिल्दैन थियो नि त। अनि दाइहरूले अब हामी लकी भयौँ भनौँ न, त्यहीँ लगेर राख्न खोज्नु भएको छ। अनि अब सँगसँगै जाउँ, तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु, रमाइलो गरौँ। ल निस्कौँ, दाइहरू निस्किसक्नु भयो, म पनि निस्किन्छु है त।
निस्किनलाई चाहिँ यताबाट निस्किनु पर्ने रहेछ। मेरे पास तो कुछ भी नहीं है, मैं नेपाल से हूँ।
मेरी प्यारी दीदी, मेरी अच्छी दीदी।
मैं नेपाल से हूँ ना, मेरे पास पैसे ही नहीं है, फ़ोन भी नहीं।
तुम चला लेते हो भाई?
हाँ मैं चला लेती हूँ। अच्छा लगा? सच में मेरे पास पैसा नहीं है।
बहुत क्यूट लगी। भाई दीदी बहुत सुंदर बाइक है।
Thank you. कति क्युट क्युट बच्चाहरू। हरिद्वार दर्शन गरेर निस्किसक्यौँ। अब चाहिँ हामी ऋषिकेशतिर जान लाग्दैछौँ। आज हामी ऋषिकेश पनि बस्दैनौँ। ओ my God, कति हर्न बजाएका। हेलो, कति धेरै हर्न बजाउने हुन् मान्छेहरूले यतातिर त। जसले पनि हर्न बजाएको छ बजाएको छ बजाएको छ बजाएको, जो आउँछ बजाउँछ जान्छ, जो आउँछ बजाउँछ जान्छ, के साह्रो बजाउने हो है। अब यहाँबाट देहरादुन 48 किलोमिटर, ऋषिकेश 17 किलोमिटर मात्रै रहेछ होइन। अनि हामी जाने ठाउँ त अझै बढी छ। अनि हाम्रो चाहिँ यहाँ गङ्गामा अस्ति हामीहरूको हिन्दू धर्मअनुसार चाहिँ मान्छे मरेपछि पोल्ने चलन छ नि होइन। पोलेको त्यो खरानी हुन्छ नि, मान्छे खरानी भएपछिको त्यो खरानी लिएर आएर यहाँ बगायो भने चाहिँ हामी स्वर्ग जान पाउँछौँ भन्ने भनाइ छ होइन। पहिल्यैदेखि चलिआएको चलन, विश्वास हो मान्छेलाई होइन। हामीलाई पनि विश्वास लाग्छ, मलाई पनि हो जस्तो लाग्छ। अनि यतातिर यस्तो ठाउँमा आइसकेपछि चाहिँ कस्तो, यहाँ आइसकेपछि चाहिँ हो गर्नुपर्छ जस्तो हुने। अनि आजभोलि चाहिँ मान्छेहरूले फेरि मान्छेहरूको कल्चर, मान्छेहरूले गरेर कति चिज बिग्रिसक्यो क्या। जहाँ पनि पैसा माग्ने, जहाँ पनि पैसा माग्ने, हरेक चिजमा पैसा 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 अगाडि आइसक्यो क्या। धर्म कर्मभन्दा पनि अगाडि पैसा भइसक्यो। अनि ला ला लागिसक्यो यहाँ मान्छेलाई। क्या बबाल ठाउँ है, पछाडिको भ्यू क्या बबाल देखिरहेको थियो क्या, तर यहाँबाट देखिएन। के गर्न सकिन्छ अब, घाम अस्ताउन अस्ताउने बेला भइसक्यो।
हामी चाहिँ फाइनली अहिले त्यो हरेक इन्स्टाको रिलमा देख्दा देख्दा, सेभ गर्दा गर्दा, फेभरेट गर्दा गर्दा पुरै मेरो त्यो चिजले भरिएको ठाउँमा आइपुगिसक्यौँ है। त्यहाँ माथि रोडमा आएर त चिच्चाको पछाडिको तिनजना केटाहरू त के भयो, अगाडि आएर बाइकै रोक्न लागेको छ भने। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। हामी उता पुगेर फेरि फर्केर आयो क्या। यस्तो बवाल भ्यू छ है। तपाईँहरूलाई पनि भोलि बिहानै उठेर देखाउँछु। अनि जुन चिज हुन्छ नि रिलहरूमा मात्रै देखिरहेको चिज रियलमा देख्न पाउँदा कति चिजहरू त तर पहिल्यै देखिसकेको थिएँ, पहिले आइसकेको थिएँ जस्तो लाग्ने रहेछ क्या। त्यो हेर्दा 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 हुन्छ नि, अब आफू आउने भनिसकेपछि आफूलाई जान मन लागेको ठाउँ त कति चिजहरू त्यस्तो हुन्छ नि त, सेभ गरिराखेको कति ठाउँहरू त चिनिराखेको जस्तो लाग्ने। यहाँ आइराख्दाखेरि त्यो दुइटाको सङ्गम त कति हेरेँ, ड्रोन सट आमामा मान्छेहरूको त्यो हुन्छ, आफूले ड्रोन सट नलिए पनि अर्काको लिएको त्यो फेभरेट गर्दा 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 कति त मैले त्यो ठाउँ त चिनेको जस्तो, आफूले पहिले पनि आइसके जस्तो फिल भइरहेको। आजलाई चाहिँ मैले कहाँदेखि राइड गरेर आएको, एक्लै राइड गरेर आएको, सबैजना गाडीमा बसेँ अनि म चाहिँ बाइकमा आएँ। बाइकमा आउनु एकदम बबाल मजा भयो, तर मेरो बाइकको लागि पेट्रोल छैन। अब यतातिर कहाँ एक ठाउँमा चाहिँ पाउँदो रहेछ पेट्रोल, त्यो वाला पेट्रोल पनि पाउँछ अरे। अनि पेट्रोल पाएको छैन, पाएँ भने त म एकदमै खुसी है, मलाई एकदम रमाइलो पनि लागिरहेको छ। मैले आफै बाइक लिएर आएँ, गाडीमा हिँड्नुभन्दा बाइकमा हिँड्नु एकदमै मजा लाग्छ मलाई। त्यही हो, एकदम रमाइलो भयो आजको दिन, बाबाले मजा भइरहेको छ। अनि मेरो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। रिल्सहरूको लागि तपाईँले मैले कतिचोटि भनिसकेँ, मेरो इन्स्टाग्राम, फेसबुक, टिकटकमा हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले मेरो हेर्नु नै हुन्न भ्लग पनि, त्यही भएर मलाई बनाउनै अल्छी लाग्छ, गर्नै अल्छी लाग्छ क्या। अबदेखि चाहिँ राम्रोसँग हेरिदिनु होला। अनि तपाईँहरूले माया गर्नुभयो भने मैले पनि मेहनत गर्न मन लाग्छ, त्यही हो। अनि तपाईँहरूलाई म यहाँको भ्यू भोलि बिहान देखाउँछु है त। ल, अर्को भिडियो भेट्नेछु। Bye bye, good night.